बोल्नुहुन्छ।
अब सुनेकै भरमा हुन्छ मेरो। ल, thank you.
दाजु, एकछिन म तपाईँसित कुराकानी गर्छु नि।
ल ल भाइ,
दाजु सुन्नुहोस् अलिकति।
बुद्धिजीवी है, बीके प्रधानको बयानलाई कसरी हेरिरहनु भएको छ?
अब हेर्नुहोस्, अब बयानलाई आफ्नो पनि प्रकारले हेर्छ। अब अहिले त के छ भने हामीले सुनैलाई मित्तल बनाउनेमा छ। अनि म त्यतापट्टि जान्न पनि हेर्नुहोस्, म क्रिटिसिजम गर्ने पनि होइन, क्रिटिसिजम सुन्ने पनि होइन। मेरो आफ्नो काम गर्ने लय छ, आफ्नो काम गर्ने तय छ।
त्यो बयानलाई तपाईँ जायज लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, त्यो जायज होइन। हामी यहाँ पहिलादेखिको थियौँ, अझै छौँ, तर हाम्रोमा कागजपत्र छैन र कागजपत्र मैले दिलाउनुपर्छ भन्ने मेरो अभियान हो र त्यो अभियानलाई गभर्मेन्टले पनि सुनेको छ। र हाम्रो कागजपत्र पाउँछ भन्दाखेरि चाहिँ विरोध गर्ने त मैले कहीँ देखिनँ, र कागजपत्र पाउँछ भन्दा पनि विरोध गर्ने एउटा गिरोह छ।
बीके प्रधानज्यूले दार्जिलिङ र गोर्खाहरू अनुप्रवेशकारी हो भन्ने कुरा
अनुप्रवेशकारी हो भनेको छैन भाइ, उहाँले भरे भन्यो, भरेमा म कमेन्टमा उसले भनेको छैन त्यस्तो।
भन्यो भनेर कुराहरू।
उसले त भूमि नै पट्टा नै दिलाउनुपर्छ, पट्टा पाउनुपर्छ भन्नेमा छ। बुझ्नु? अब भन्नु त कतिजनाले त नेपालबाट आएको पनि भने नि त्यहाँनिर, तर उसलाई मलाई के भन्नु छैन त्यसरी।
होइन, जुन उहाँले नेपालबाट आयो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छैन, उहाँले आफ्नो धारणा राख्नु भएको छ, हामीले पनि सुन्यौँ, सायद तपाईँले पनि सुन्नुभयो होला।
मैले कुनै कुरालाई प्रोभोक लानु छैन मलाई। मैले त्यो सुनिनँ, म फेसबुक हेर्दैन, एकदमै न्युज फेसबुक म कम्ती हेर्छु। अब यसमा के कन्स्ट्रक्टिभ त हुँदैन।
अब यो अहिले तपाईँले भन्नुहुँदैछ उहाँले नेपालबाट आयो भनेर तपाईँले पनि भन्नुभयो है, तपाईँ जिटिए चिफ भएर सुनेको भरमा बोल्नुहुन्छ।
मैले सुनेकै भरमा भयो, सुने, अब सुनेकै भरमा हुन्छ मेरो। ल, thank you.
दाजु एकछिन म तपाईँसित कुराकानी गर्छु नि।
ल ल भाइ,
दाजु सुन्नुहोस् अलिकति। अनि दाजु मेरै हो।
यो कसको? यो कसको?